शान्ति र खुसीराम दम्पतिले 2069 सालबाट दुना टपरी व्यवसाय गर्दै आउनु भएको हो। घरको काम सकेर बचेको समयमा उहाँहरू दुना टपरी उद्योगमा लगाउनुहुन्छ। सहारा दुना टपरी लघु उद्योगमा स्थानीय 6 जना महिला दिदी बहिनीले पनि काम पाएका छन्।
आजसम्म बचेको छैन, कहिले चाहिँ पुर्याउन सकिन्न।
13 घन्टा बाद
लापा त म बाह्रै मास लापा खरिदेर जो गराउँछु, कहिले काहीँ आफै हो र ठिकै छ। जति फाइदा पनि छैन, जति घाटा पनि छैन, तर आफ्नो घरको काम गरेर पनि यसको चाहिँ बजारीकरण सधैँभरि सिजन बेसिजन केही पनि छैन। बढी माग भन्नाले अब यो पूजा बिहा त्यस्तो त्यस्तोमा एकदम बढी हुन्छ। कोही चाहिँ अलि नगर्नेले यस्तै हो भन्छन्, गर्नेले यस्तो राम्रो भइरहेछ अनि किन छाड्ने हो र भन्ने कुरा गर्नुहुन्छ। ठिकै जस्तो लाग्छ।
वनबाट सालको पात टिपेर ल्याउन गाह्रो भए पनि दुना टपरी बनिसकेपछि बजारीकरणमा खासै समस्या छैन। शान्ति दम्पतिले उद्योग चलाएर मासिक 15,000 आम्दानी गर्दै आएको छ। उद्योगमा रोजगारी पाएकाहरूले पनि महिनाको 12,000 सम्म कमाउँछन्। चाडपर्वको समयमा दुना टपरीको माग धेरै हुने गरेको शान्ति सुनाउनुहुन्छ।
दुःख छ, दुःख हेरेर आम्दानी छैन। वन जाँदा कहिले पात नपाउँदाखेरि खाली आउने जस्तो हुन्छ, आलो पातको बन्दैन, सेटै हुन्न। वनमा फेरि किर्नाहरू, त्यो आजभोलि धेरै जस्तो किर्नाले सताएर सबले पात टिप्न छोड्न लागि समूह बगाल डराएर त्यतिखेर एकदम दुःख हुन्छ। साउन भदौमा सुक्या हुन्न पात, आजभोलि फेरि झुरेर बन्दैन। त्यतिखेर चाहिँ हामीलाई एकदम समस्या हुन्छ। वन जाँदाखेरि रुने जस्तो लाग्छ, सम्मानित पाउँदाखेरि ठिकै हो, खुसी लाग्छ। अब गर्या रहेछु र यस्तो दुःख गर्या रहेछु र सम्मान गर्नु भए सम्झिनु भएको रहेछ भन्ने जस्तो लाग्छ। किन।
उत्पादित ठूलो दुनालाई प्रति दुना 2.5 रुपैयाँ र 100 वटा भएको प्याकेटलाई 250 रुपैयाँमा बिक्री गर्ने गरिएको छ। टपरीको भने 5 रुपैयाँ प्रति गोटा पर्छ। मेसिनबाट दुना टपरी बनाउने श्रीमान खुसीरामले शान्तिलाई सघाउँदै आउनु भएको छ।
पात टिप्न जाने अनि त्यो लापा बनाउने हैन, अनि सामान लिन जाने पनि इन्डिया हैन, बनाउने त्यो मेसिनमा गन्ती अनुसार हुन्छ, जति पिस बनाएको छ उही अनुसार पैसा आफूले राख्ने हो। यसमा सिकाउने अब पात कसरी त्यो सिन्का लाउने कसरी गराउने भनेर प्रत्येक त्यो गाँस्ने अनि मेसिनमा चलाउन लगाउने सिकाउन सबै सिकाइन्छ।
घरमा दुवैजना मिलेर काम गर्दा सहज हुने गरेको चौधरी दम्पतिको अनुभव छ। मेसिन बिग्रिएमा कुनै सामान लिनु परेमा भारतसम्म खुसीराम नै पुग्नुहुन्छ। उत्पादन गरेका दुना टपरी घोराहीका विभिन्न होटल तथा मोमो पसलहरूमा पठाउने गरिएको उहाँको भनाइ छ। साथै जिल्लामा सञ्चालित मेला महोत्सवमा पनि दुना टपरी बिक्री हुन्छ।
आजभोलि पात नपाइनाले सर्टेज भएको छ, हेर्नुहोस् स्टक छैन, त्यही मागेको अनुसार धौको पुऱ्याइराखेको छु। अब पात टिप्न जान्न काम गर्नेहरू समूहमा काम गर्ने फुर्सद छैन भन्छन्, फुर्सद भएपछि जान्छन् काम।
प्लास्टिकबाट बनेका वस्तुको प्रयोग बढ्दै जाँदा वातावरण प्रदूषण हुने भएकाले दुना टपरीको प्रयोगमा मानिसहरूको रुचि बढ्दै गएको देखिन्छ। सुशीला ओली, सीआईएन रेडियो, मध्यपश्चिम दाङ।